नमस्ते साथीहरू, फेरि पनि म उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ हाम्रो ग्रिन टी कसरी बनाउने भन्ने विषयमा चाहिँ रहेको छ। ग्रिन टी भनेको त अब तपाईहरुले थाहा भइसक्नुभयो हैन, हिजोको भिडियोमा। ग्रिन टी भनेको चाहिँ यो अर्ग्यानिक हो, यसमा चाहिँ केही मिसावट हुन्न। यो ग्रिन टीको विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। ग्रिन टी भनेको चाहिँ संसारमा पानी पछिको सबैभन्दा बढी युज गरिने पेय पदार्थमा राखिएको छ। र यो पेय पदार्थमा चाहिँ के फाइदा छ त, ग्रिन टीमा चाहिँ के फाइदा छ भन्दाखेरि डायबिटिजहरूको अनि मुटु रोग सम्बन्धीकोदेखि लिएर उच्च रक्तचापलाई चाहिँ पनि निर्मूल पार्नेदेखि लिएर चाहिँ हाम्रो विभिन्न किसिमका समस्याहरू, ग्यास्ट्रिकको समस्याहरू, सुरुवातीको अवस्थाको क्यान्सरसम्मलाई चाहिँ ठिक बनाउने चाहिँ यो ग्रिन टी। र यो ग्रिन टीले हामीलाई छिटो बुढ्यौलीपन हुनबाट पनि बचाउँछ र सधैँ हामीलाई चाहिँ एकदम यङ्गेस्ट देखाउनको लागि पनि यो ग्रिन टी चाहिँ युज गरिन्छ। र ग्रिन टी भनेको हामीले दिनमा 3-4 ग्लास युज गर्ने। हामीले यो खाना खाइसकेको आधी घन्टामा युज गर्ने, खाली पेटमा चाहिँ ग्रिन टीलाई युज नगर्ने। अब यो ग्रिन टीलाई चाहिँ हामी कसरी बनाउने भन्ने विषयमा तपाईहरुलाई बुझ्न मन लागेको छ भने चाहिँ अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला। र तपाईले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नु र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् तपाईले। साथै तपाईलाई केही भन्नु मन लागेको छ अनि केही क्वेसनहरू छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र तपाईले यो भिडियो माध्यमबाट आफ्नो परिवारहरूलाई पनि यस ग्रिन टीको बारेमा जानकारी पुर्याउन चाहनुहुन्छ र आफ्नो परिवारको पनि स्वास्थ्यमा ध्यान दिनुहुन्छ भने तपाईले यो भिडियोलाई सेयर गरिदिनु होला, भिडियो मन परेको खण्डमा लाइक गरिदिनु होला भन्दै अब हामी जाउँ भिडियो बनाउँदैछ। अब चाहिँ भन्दा पनि हामी चाहिँ ग्रिन टी बनाउन गइरहेको छु। भिडियो बनाएको भन्दा नि अब ग्रिन टी बनाएको चाहिँ भिडियो बनाइरहेको छु। अब यसलाई चाहिँ हेरिदिनु होला तपाईँले अन्तिमसम्म। अब यो ग्रिन टी छ है, यो ग्रिन टी छ, यहाँ गिलास लिइरहेको छु मैले एउटा गिलास। र यो गिलास छ, हामी यो गिलासमा थोरै ग्रिन टी राखौँ, थोरै। अब यो ग्रिन टी छ, अब यसलाई हामी तातो पानी गर्छौँ। यो चाहिँ 80% जति राख्ने, यसले धेरै पनि नराख्ने, 80% जति पानी हाल्ने। अब यो यस्तो छ, यसलाई चाहिँ अब हामी अब 4-5 मिनटसम्म चाहिँ यसलाई छोपेर राख्ने। छोपेर राखिसकेपछि अब यति भइसकेपछि हाम्रो ग्रिन टी तयार भइसकेको छ। अब हामी यो ग्रिन टीलाई हामी पिउन सक्छौँ। अब हामी पिएर पनि हेरौँ है। अब धन्यवाद तपाईहरुलाई सम्पूर्णलाई यो भिडियो हेरिदिनु भएकोमा। र तपाईहरुले यो भिडियो हेरिरहँदासम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुहोस् र तपाईले यो भिडियो मन पराउनु भएको छ भने यसलाई लाइक पनि गरिदिनुहोस् र तपाईले केही क्वेसनहरू सोध्न मन लागेको छ भने तपाईले कमेन्ट बक्समा गएर तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईले यो भिडियोको माध्यमबाट चाहिँ तपाईको साथीहरूलाई पनि केही यो ग्रिन टीको बारेमा, ग्रिन टी कसरी बनाउने रहेछ भनेर साथीहरूलाई सेयरिङ गर्न पनि सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। र पछिल्लो समयमा नयाँ नयाँ भिडियोहरू कस्तो खालको भिडियो ल्याउनु पर्यो तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।